लेकिन ये साला कर क्या रहा है यहाँ पे?
मासु नहुँदा यति भएको।
मासु त खान्छु पनि थोरै थोरै गरी।
के खाइरह होला?
मासु मिस गरिरहेको छु मैले।
मासु
महारानीज्यू, महारानी।
तिमीहरू मासु खानु।
यतिको त हुनु पऱ्यो नि, महारानी हो म। र मुखसँग बोल्यो नि लात्तै लगाइदिन्छु नि।
तिमीहरूसँग त बोल्दैन।
डक्टरको रिस मतिर पोख्न नपरोस् मेरो दिमाग नजाँदा है।
राम्रो बोक्सी।
कहाँ जान्छ है तिम्रो सँगै बस्न थाहा हुँदैन कहाँ जान्छ, एकचोटि नै आउँदैन तँ त।
को डक्टर?
अँ।
हामीले के डक्टरको ठेक्का लगाएको छौँ भने?
ठुलो कुरा नगर है, रिसाउन नि फेरि खाने बेलामा पिटा खालस्।
आफ्नो सामानको सुरक्षा आफू गर्ने हो नि त, हाम्रो सोध्ने हो।
तिमीहरूले डक्टरलाई किडन्याप गरेर त राखेन कतै?
अँ,
तिमीहरूको चाहिँ बरु त्यस्तै कर चर्ती गर्ने देखिरहेको छु मैले।
तँलाई चाहिँ लुगा
साँच्चै हो कि गुरु कहाँ जान्छ भन त?
ए खाना नगर, आफ्नो पैसा साफी गर न।
होइन, खाना बनाउने पालो पनि खाना बनाउँदैन होइन, जतिखेर पनि कहाँ जान्छ के गरिराखेको हुन्छ होइन, थाहै हुन्न के।
टोइलेटमा।
भन न कस्तो खालको छ है।
लास्ट हरामी त्यो मान्छे।
म के हान्नुपर्ने छ कि मलाई साह्रै रिस उठेको छ।
हान्यो।
फेरि उसले तिमीलाई के हान्दैन यस्तै कुराहरू।
त्यो मान्छेको सङ्गति गर्ने होइन, कुरै गर्ने होइन त्यस्तो मान्छे हो।
उफ, अब यो पिरो भएन, म यो रिस चाहिँ कसलाई पोखाम गयो भन्ने भयो कि।
ए ह्यान्सीलाई पखाए हुन्छ।
आया कस्तो पिरो भयो कि।
मलाई त मेरो गर्लफ्रेन्डले पोख्छ, तिमीहरू जस्तो रिस किन म पोख्छु?
आया।
हामी जस्तो भन्नाले कस्तो, हामी जस्तो कस्तो?
तिमीहरू जस्तो नराम्रीहरू।
त्यो राम्री पाएँ।
भाइ भन्नु मेरो गर्लफ्रेन्ड भन्नु अरू कोही राम्रो लाग्छ र?
त्यही त, तिमीहरू दुवैजना कुपोषित ठ्याक्कै जोडी मिलाएछ।
मुखमा राम राम,
तिमीहरूको ज्यान हेर्दै मलाई घिन लाग्छ।
तेरो चाहिँ जे देखे नि घिन लाग्छ, त छेउमा बसेको छस्, त्यही नि घिन लागिरहेको छ। होइन, तेरो अनुहारै घिन लाग्दो छ त।
यो कलौटे कति बोल्दो रहेछ, लागि खान रिस आउँछ गधा।
नबोले।
ओ प्लेनको चोपडाहरू कति खान्छ?
एउटा थोपडा गोरु गर्छ।
तर हल्लिन होइन, तपाईँले मलाई मुख छाड्ने बनाउनु भयो क्या आज।
गोरु त यो हो।
मैले त्यस्तो नराम्रो केही गरेको जस्तो लाग्दै लाग्दैन कि मलाई, साँच्ची भनेको। मैले के गरेँ भन्नु त?
केटालाई छ त बिहा अरे।
भन्नु त रामजी, तपाईँलाई मैले मुख छाड्ने के बनाएँ भन्नु त?
होइन, म त्यस्तो मुख छाड्ने मान्छे होइन क्या होइन, तपाईँले मलाई साह्रै होइन साह्रै अति भन्नुभयो क्या।
के भन्नु मैले भन्नु?
जीवनशैली विज्ञान, जीवनशैली क्रान्ति, त्यागी अस्तव्यस्त जीवनशैली।
तपाईँलाई पढ्न पनि आउँछ र?
गजब बेइज्जती है।
ज्योति, यो के कुरा गरे तिमीले? मैले पढेर पिएचडी गरेको छु भने तिमीलाई थाहा छैन?
चल झूठा।
तिमी नामको मात्र बहिनी होइन क्या, तिमी यहाँ सबैजनाको अगाडि तिमी मेरो बेस्ट बहिनी हो नि त।
सब्जेक्टमा तपाईँले
अरूले सुन्यो भने के हुन्छ? दिदीको बारेमा यति पनि थाहा रहेनछ, त्यही पनि बहिनी बहिनी भन्छ भनेर।
लिएर पढिराख्नु भएको रहेछ।
होइन, यो मैले आजभन्दा 5 वर्ष अगाडि पढिसकेको छु के, अनि तिमीले भर्खर पढ्न थालेको?
होइन, मसँग अलरेडी पढिसकेको थिएँ, त्यही पनि मेरो ब्यागमा थियो, त्यही भएर
तर कस्तो मलाई पहिलाको कुराहरू याद आयो क्या। यत्रो बुक पढ्ने मान्छेलाई मैले त्यसरी काउन्सिलिङ गरेर सम्झाउनु पर्छ, यहाँ सबै थोक लेखेको हुन्छ। म किन विज्ञान जस्तो भएको? ओहो, को हो? ए मैले अघि त्यहाँ बनाएर राखेको तिमीले खान लिएर आएको, मारिदिन्छु। यहाँनिर ग्रिन टी छ। अब हेर न, मैले झन् किचनमा गइ गइकन ग्रिन टी छ्या कस्तो खाने बेलामा ढ्याउ गरेको हो भने। कस्तो गनाइरहेको छ, यसको मुखबाट सास पनि गनाएको छ। छि, कुन मञ्जनले बस गर्छौ तिमी?
ज्योतिले कस्तो खाना खुवायो खुवायो यार।
दिदी खाना मिठो थिएन त भन्नु त।
खाना ज्योतिले सधैँभरि मिठो खाना बनाउँछिन्, तर आज मैले खाएको छुइनँ है।
यहाँ पेट फुलेर हेर न यार।
खानु पर्यो नि सस्तै हुने चिजहरू खानु छ। त्यस्ता बजारका सामानहरू सबै के भन्छ मैदा मिसाएका त्यो एसिड हालेका सामानहरू खान्छौ अनि कहाँबाट?
तिमी त ब्रान्डेड पैसा होइन, कस्तो कस्तो कुरा खाँदाखेरि राम्रो हुन्छ भन्नु नि त। यो यसको लागि के खाँदा चाहिँ यो मेरो यो पेट ढुस्स हुँदैन भन्नु।
अब हेर, तिम्रो लागि तिमी बाहिर अन्त जानै पर्दैन। हेर, खानेकुराको किन्नको लागि मैसँग छ, मेरै कम्पनी छ खानेकुरा, नेचुरल हर्बलमा मेरै कम्पनी हो त, मेरो सेयर छ। हेर त्यसमा तिमीलाई के के चाहियो भन, त्यो त्यसमा सबै त पाउँछ, ग्रिन टी पाउँछ। एक नम्बर चाहिँ हाम्रो स्वास्थ्यको लागि सबैभन्दा फाइदाजनक भनेको ग्रिन टी हो।
खै देऊ न।
ग्रिन टी खाएपछि पैसा ल्याउ न, यत्तिकै देऊ भन्न पाइन्छ।
फ्रीमा त कहाँ माग्छु र?
अनि पैसा
ब्रान्डेड पैसालाई पहिले पैसा दिनुपर्छ।
पैसा लिएर आउने कि
अनि यत्तिकै ब्रान्डेड हुन्छ? यत्तिकै।
यहाँ सुन्नु, यहाँ सुन्नु भनेको
बानेश्वरमा घर 3 करोडको लोन भएको पैसालाई मैले उल्टै गिन्थेँ।
3 करोडको लोन होइन बाबु, इन्सुरेन्स छ।
ए इन्सुरेन्स थोक्क कस्तो बिर्सेँ।
पैसा दिदीको नाम मात्र पैसा हो, तर पैसा दिदीसँग पैसा छैन होइन, डलर छ किनकि।
अनि 3 करोडको इन्सुरेन्स यत्तिकै हुन्छ, मैले महिनै पछि भर्नु पर्दैन त्यहाँ पैसा। त्यो पैसा चाहिँ म कसरी भर्छु नि मैले नकमाइकन? कस्तो कुरा गरेको तिमीले?
कसरी
मेरो कतिवटा कम्पनी छ ल, तिम्रो यस्तो भित्रको पाट पूर्जा चाहिँ सबै खत्तम भएर कुहिसके जस्तो लाग्यो हेर होइन, तर त्यसलाई कुहिएको कुराहरूलाई पनि मैले राम्रोसँगले चाहिँ बचाइदिन सक्छु हेर।
डक्टर हो तिमी? मेरो भित्रको पार्ट
अरे डक्टर मात्र के हो, या मैले एमबिएसए सबै गरेको छु, बिएसए सबै गरेको छु,
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
पिएचडी गरेको छु। यार तिमीलाई के थाहा भने पैसा घिमिरे हो नि त। अब धेरै पढाइ मान्छेले जे बोले नि अब बुझिन्छ क्या, त्यसलाई बुझाउ न यार।
कहाँबाट गर्नुभएको एमबिबिएस भन्नु न?
ओ
म त क्यानाडा गएको थिएँ त अस्ति, थाहा छैन?
हो
अस्ति पनि गरेर आएको हो, तर आजभन्दा 5 वर्ष अगाडि नै गरिसकेको हो क्या। मलाई त्यत्तिकै सबजना दिदी दिदी भने हो त, यहाँ दिदी भन्नको लायक छु त्यही भएर भन्छन् त सबजनाले।
भनेपछि तपाईँ एमबिबिएस एमडिबिएस गरे गरे गर्नुहुन्छ होइन?
ए ज्योति सुन न, ज्योति बानेश्वरबाट
पिएचडी पनि गरिसकेँ, अब मात्र मेरो बिए पास गर्न बाँकी हो क्या, अझ सबै त गरिसकेको छु मैले, बुझ्यौ?
पिएचडीको फुल फर्म भन्नु न दिदी।
अब सुन न, यसको यहाँ पाठ पूर्जा सुन, यसको पाठ पूर्जा सबै खतम भइसकेको छ।
तिमीलाई एउटा कुरा थाहा छ पैसा एउटा सुन, ए मेरो कुरा सुन एउटा,
ल तिमीलाई म हेल्दी खानेकुराहरू कसरी खाने म भनिदिन्छु ल। बिहान उठ्ने, कस्तो सास गनायो नि त, त्यही भएर थाहा पाएको मैले।
मेरो पाठ पूर्जा कुहेको भित्रको तिमीलाई चाहिँ के थाहा हुन्छ?
भित्रको कुहेपछि त बाहिर निस्किन्छ नि।
तिमी एकछिन तिमी चुप लाग है, तिमी क्यानाडा गएको छौ अरे, एउटा कुरा थाहा तिमीलाई, कुवाको माछा भनेको कुवामै रहन्छ क्या, तिमी यो बानेश्वरबाट बाहिरको दुनियाँ देखाएको छौ नि तिमीले।
ए चुप लाग न, मसँग एउटा मञ्जन छ होइन। ए मेरो प्रोफाइल लुकी लुकी हेर्ने चाहिँ को बिग फ्यान भन्दै म यहाँ आउनुभन्दा अगाडि पठाउनु तै रहेछस्, एउटा सेल्फी खिचाउँ न पैसा भन्ने तै रहेछस्, पछि यहाँ आएर थाहा पाएँ मैले।
ल ल ल तँ एसएमएस देखा, म तेरो अगाडि मरिदिन्छु है, तँलाई बिग फ्यान भन्यो भने
ए अहिले त फोनै छैन, कसरी देखाउने? ए तँ तर म भनिरहेको छस् अहिले एक झापड दिउँ।
तँ पनि
दिदीसँग राम्रोसँगले बोल, ब्रान्डेड पैसा घिम्रे हो, ब्रान्डेडको इज्जत गर्न, सम्मान
आदर गर्न,
पैसा दिदीलाई त भन्ने होइन?
गर्न। अहिले पाठ पूर्जा सबै कुहिएपछि पैसा के गर्ने भन्दै सोध्न मलाई आउने, अनि तँ अहिले ठुलो कुरा गर्ने यार।
तैँले चाहिँ कसलाई तँ भने?
तँ होस्, तँ होस्, दिदीलाई जहिले पनि सम्मान गर्न, तेरो त म ब्रान्डेड हो नि त।
तँ पनि तँ होस्, तँ होस्। दिदी के तिहारमा टिका पैसा दिन्छ भनेर पैसा बिना मर्छस्, तँलाई पैसा नभए हुँदैन, त्यही भएर दिदी भन्यो कि तँ त दिदी बनाउन लायक पनि छैनस्।
मर्छु, मर्छु म पैसा बिना मर्छु। अनि जा नि त यहाँबाट निस्केर, किन आइरहेको छु?
ठुलो कुरो नगर,
मैले बनाएको, मैले ग्रिन टी खान लागेको मेरो ग्लास छुने हिम्मत तेरो के हो? तेरो पाठ पूजा सबै कुहिएर बाहिर सास गर्न नि, यो पनि गनाउँछ। अबदेखि मेरो सामान नछु है। छि छि
है के हो पैसा दिदी?
छ्या, हेरै तँलाई म राम्रो सजेसन दिन्छु, भित्र खानेकुराहरू राम्रो हाल, अनि बाहिर राम्रो सास आउँछ।
अनि
हाल्न त म
छि,
तर जे जस्तो भयो नि गुरु एकदम राम्रो छ कि तपाईँले ठिक पार्नुहुन्छ कि के अरे भेनाजु बन्ने लायकको छ कि होइन त?
हाल्छु तर खानेकुरा हाल्छु।
आज त कस्तो राम्रो सर्ट पनि ल्याएर आएछ कि तपाईँले मन पराउँछ भनेर होला सायद।
मलाई त सरसँग मतलब छैन, यसले मलाई दिदी भन्छ, खुट्टा ढोक दिदीको ल खुट्टा ढोक।
म त अब त सोच्न थालिसकेँ म तपाईँको बिहेमा कुन कुन कति हजारको लेहेङ्गा लाउँ भनेर।
तैँले त छुन नै मिल्दैन यार, यो मेरो ब्रान्डेड हो जुत्ता।
दिदी लेहेङ्गा पनि तपाईँले नै गिफ्ट गर्ने होला नि होइन त तपाईँको बिहेमा मलाई बहिनीलाई लेहेङ्गा तपाईँको बिहेमा?
के अरे तिमीहरू यहाँ ब्रान्डेड पैसा घिमिरेलाई अब चाह्यो भने घरै गिफ्ट गर्छ, त्यो लेङ्गा सेङ्गा त्यो खानेकुराको कुरा नगर न यार, होइन?
जो डेरामा बस्छ त्यसले घर गिफ्ट गर्छ।
तपाईँ चाहिँ
अब अस्ति हामीले भनिसकेको छौँ डाइरेक्टर सरलाई, दरबार मार्गमा 2.5 तला दायाँ बायाँ सबैतिर छोडेको बिचमा बनेको घर चाहियो भनेर।
हत्तो लाग्छ यार।
अब सायद रेडी हुँदै होला, हाउस राउन्ड निस्क्यौँ न होइन, त्यहाँबाट अनिखेर पार्टी
ज्योति, ज्योति सुन न,
ल ल
गर्नुपर्छ के है।
ज्योति,
अनि त्यो बेलामा चाहिँ ब्लू लेभल खुवाउँछु है, न कसैलाई नभन, त्यो एक दिन गरौँ न, म पनि कहाँ गर्छु त, घर किनेको उपलक्ष्यमा गर्नु परेन।
म ड्रिङ्क चाहिँ गर्दिनँ, म ड्रिङ्क चाहिँ गर्दिनँ। अनि तपाईँ बिहेमा के लाउने?
अनि तर सुन न,
के लाउने? साडी लाउने, लेहेङ्गा लाउने, के लाउने तपाईँ? के लाउनुहुन्छ?
म बिहेमा चाहिँ कल्चरल ड्रेस लगाउँछु, गुन्यु चोलो
के तपाईँ त एकदम हट एन्ड सेक्सी हुन्छ कि बिकिनीमै गर्ने हो बिहे?
नै। बिकिनी त म अब त बिचतिर मात्र लगाउँछु हेर, नेपालमा त्यस्तो पैसा घिम्रेले लगाउने खालको बिकिनी के अरे बिचै छैन क्या, बिकिनी लगाउने टाइपको। अब मेरो लागि त दुबई छ हेर, थाइल्यान्ड छ, अब सबैतिर छ नि, यहीँ बिकिनी लगाउनु पर्छ भन्ने छ र।
तर आज ज्योति कस्तो राम्रो भएर आएको, पैसाभन्दा धेरै राम्रो कि ज्योति यार।
अनि सुन न, छ्या कस्तो गनाएको सास।
पैसा दिदी हो
यसको सास है, यो पैसा भन्दा तिमी आज कति राम्री के, वा
यसको यसलाई म भोलिदेखि मेरो मन्जन दिन्छु ल। सुन सुन, मेरो मन्जनले दाँत माझ है, बरु म तिमीलाई गिफ्टै गर्छु यार।
अनि म त जहिले राम्री हो।
यो घर सबै गनाउनु भयो, दुर्गन्धित हुने भयो।
तिमी त लास्ट क्युटी आज।
छि,
ए दिदी कस्तो तपाईँ हुँदा हुँदा मलाई फ्लर्ट गर्न आउँछ फेरि।
यो पैसाले आफूले आफूलाई के ठान्छ, ज्योति जस्तो राम्री बनाएर देखाऊ तिमी सक्छौ? कति राम्रो, कति क्युट, कति हट छ त्यो ज्योति। आहा मेरो दिलमा छौ तिमी
दिदी पनि हट हुनुहुन्छ त।
एक झापड हिर्काइदिएको अस्ति बिर्सेछ कि क्या हो, फेरि म हानिदिउँ?
ज्योति। ज्योति तिमी त यार के हो, तिमी त हिरा हो कि क्या यार, हेरिरहन मन लाग्छ।
फेरि हिर्काइदिउँ म?
त्यही त म हिरा तपाईँ किरा, लेभलै मिलेन, कुरै मिलेन।
अलि उता गएर गनाउनु कस्तो सास गनाएको साँच्चीकै हो भने।
तिमी फेरि अलि ठुलो कुरो नगर न, कसैलाई तारिफ गर भने अलि मै हुँ भनेर नभन।
होइन, मेरो बहिनीको तारिफ जति गरौँ मलाई त्यति खुसी लाग्छ, बुझ्यौ?
बहिनी हो नि त मेरो, होइन?
झन् राम्री भनेर भनिदिएको त पुरै माथि चढिहाल्नु पर्छ,
तिमी अनि सुन सुन, तिमी के को लागि यहाँ मलाई भेट्न आएको भन? केही सजेसन लिन आएको कि तिमी यस्तो र उस्तो भन्न आएको कि तिमी मलाई कमेन्ट गर्न आएको कि मसँगबाट के सिक यार?
सिकाउनु पर्यो नि त।
सिकाइरहेको छु त। तिमी खाने बेलामा
जतिखेर म पैसा घिमिरे बानेश्वरमा घर छ, 3 करोडको लोन छ भनेर उफ्रेर मात्र हुन्छ।
3 करोडको लोन होइन बाबु, इन्सुरेन्स छ यो। तिमीलाई के थाहा?
3 करोडको लोन भएको भए दिदी यहाँ हुँदै हुँदैन नि होइन?
सुन सुन है, तिमी जहिले पनि बिहान उठ, एक तातो पानीमा एक कपमा ग्रिन टी खाऊ है, नेचुरल हर्बल। मसँग किन है, म ल्याइदिन्छु बरु। हाउस राउन्ड सकेपछि।
फ्रीमा चाहिँ पाउँदैन फेरि।
फ्रीमा पाइँदैन केही पनि सामान, फ्रीमा खोज्नु हुँदैन, पैसा हालेर किन्नुपर्छ, अनि मात्र पैसाको महत्त्व थाहा हुन्छ के।
पैसा घिमिरेलाई पैसा दिनु पर्दैन कि, फ्रीमा दिन्छ यार। पैसा घिमिरे मनकारी मान्छे हो पैसा घिमिरे, ब्रान्डेड पैसा घिमिरेले कोहीसँग पैसै माग्दैन कि, फ्रीमा बाँड्दै हिँड्छ।
अह म दिँदिनँ। अँ पैसा छ भन्दै नो, गलत गलत। म पैसा बिना कसैलाई पनि एउटा केही सामान दिँदिनँ, बुझ्यौ? किनकि मेरो धेरै कारोबार हुन्छ।
नत्र तिम्रो नाम भिख घिमिरे राख, पैसा होइन भिख, भिख माग्दै हिँड्न ल।
कत्रो थापेर हिँड्ने होइन नि त, मेरो सामान बेच्ने हो मैले, बुझ्यौ? त्यत्तिकै कम्पनी चल्छ फ्रीमा दिएर? अनि कम्पनी घाटामा लगेर हुन्छ?
मेरो अरू कुरा होइन, यो मेरो पेट कसरी ठिक हुन्छ, तिमीसँग को कुन मेडिसिनहरू छ, कस्तो दबाई छ, कस्तो कम्पनी छ, जानकारी पाऊँ न त।
ल ल सुन है, कम्पनीसँग तिमीलाई सरोकार भएन, मेरो सामानसँग तिमीलाई सरोकार भयो होइन? कम्पनी सानो होस् ठुलो होस्, तिमीलाई किनेको सामानले चाहिँ तिमीलाई काम गर्नु पर्यो क्या।
कम्पनी कहाँ छ, कुन ठाउँमा छ?
शङ्खमूलमा छ।
शङ्खमूल। कम्पनीको नाम के हो?
Natural herbal.
डक्टरको पनि शङ्खमूलतिर
Natural herbal.
अँ
मेडिकल छ भन्दै तपाईँ र डक्टरको
एकछिन,
होइन, अहिले सुन, अहिले चाहिँ तिमीलाई यो चिजको तिमीलाई आवश्यकता परिरहेको छ, त्यही भएर यही चिजमा त तिमी धेरै तिम्रो दिमागमा अट्दैन क्या तिमी।
सँगसँगै हो क्या?
मैले के के खानु पर्यो त?
सुन, बिहान उठ्ने है, एक कप चिया सेट खाने, बुझ्यौ?
बिहान उठ्ने हजुर, एक कप चिया सेट खाने हजुर।
चिया सेटमा के हुन्छ थाहा छ?
हजुर, के हुन्छ थाहा छैन।
त्यो गोलो गोलो दाना टाइपको हुन्छ, त्यसलाई आधी घन्टा भिजाउने।
गोलो गोलो दाना, दाना त कस्तो दाना?
म तिमीलाई किनेर ल्याइदिन्छु।
दिदीलाई त्यसको नाम भन्न आउँदैन।
चिया सेट हो, नामै चिया सेट हो।
दाना धेरै कतिवटा दाना?
एक चम्चा हाल्ने।
एक चम्चा दानामा चम्चाले निकाल्नु मिल्छ दाना?
सानो सानो दाना हुन्छ, चम्चाले निकाल्ने होइन।
ए हजुर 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 हजुर।
बिहान एक चिया सेट खाने, त्यहाँबाट ग्रिन टी खाने,
अनि दाना खाने होइन?
त्यो खाइसकेपछि ग्रिन टी खाने होइन।
हजुर हजुर हजुर
ग्रिन टी खाइसकेपछि अनि तिमी ब्रेकफास्टमा त्यो बजारमा पाउने टाइपको पाउरोटी खाने होइन,
हजुर। कस्तो खाने, कस्तो पाउडर?
Sugar free.
Sugar free हजुर हजुर हजुर।
जुन चाहिँ तिम्रो खाए पनि तिम्रो पेट भर्छ, तिमीलाई डाइट हुन्छ होइन, तर तिम्रो शरीरमा लाग्दैन हो, त्यस्तो खालको ब्रेकफास्ट गर्ने।
लाग्दैन हजुर हजुर।
अनि त्यहाँबाट कार्बोहाइड्रेट भनेको तिमीले दिन बिराएर खाँदा पनि हुन्छ, भात सधैँभरि भात खाइरहनु पर्दैन।
पर्दैन,
हेर, भात खान चाहिँ म सजेस दिँदिनँ, किनकि भात खानु भनेको हाम्रो शरीरलाई रोग निम्त्याउनु हो।
निम्त्याउनु हो हुँदैन।
सधैँभरि भात एक एक थाल खानु हुँदैन, भात खाए पनि यति यति खाने।
एक एक ताल खाने होइन, तर पैसा घिमिरे दुई दुई ताल खान्छ होइन सधैँ।
मैले खाएको देखाएको छौ? मेरो कमेन्ट नगर न, म तिमीलाई सिकाइरहेको छु।
ए मलाई चाहिँ ए sorry sorry sorry
गुरु भन्दा जान्ने चेला भएपछि म किन सिकाउनु जाऊ?
sorry sorry sorry, माफ गरिदिनु, माफ गरिदिनु।
गुरुलाई आदर सम्मान गर न यार।
हजुर हजुर, आदर सम्मान के गरौँ त भन्नु।
अलिक पर बस, अहिले चाहिँ गनाइरहेको छु। मेरो सामानहरू प्रोडक्टहरू तिमी युज गर, अनि बास्ना आउँछौ, अनि मेरो छेउमा बसेर कुरा गर। अलि उता सर न।
तर जति नजिक आयो त्यति गालो क्युट रहेछ है तिम्रो त।
ए उता सर, छ्या, मलाई फकाउँदैमा म फ्रीमा सामान चाहिँ दिन्न है, फेरि म पैसै लिन्छु।
पैसै त्यसो भए फकायो भन
पैसा लिन्छु। अनि सुन, त्यो भित्र तिमीले जब हाल्छौ नि तब तिम्रो माथिबाट ड्याउ आउँदैन क्या, तलबाट फुसुस्स गरेर दिशा आउँछ, बुझ्यौ?
के हाल्नु भित्र? ए
अनि चाहिँ तिम्रो पेट सफा हुन्छ, किनकि त्यो तिम्रो दिशा चाहिँ अड्किने, अनि माथिबाट दिशाको साटो चाहिँ ड्याउ आएर त्यो टोइलेट गनाएको हो कि तिम्रो मुख चाहिँ
ए ए
फेरि नआउँछ
यस्तो ढ्याउ
फेरि यसले गनायो कि।
लास्टै फोहोरी के छ्या। क्लाइमेटको केटाहरू त लास्ट फोहोरी क्या सबैजना है।
केटीहरू कति सफाइ।
त्यही भएर त अस्ति सरले कराएको सुनेनौ तिमीहरूले, सेलरोटी पकाएको छौ बाथरुममा भन्दै उफ्रिरहेको थियो त हाम्रो सर।
हो भने सेलरोटी पकाउने फेरि को हो कोरो?
कसले तिमीले र मैले पकाएको है?
यो र यो बक यो होइन, यो र अनि ह्यान्सी हो क्या दुईजना त्यस्तो गरेर।
तिमी र म रोटी पकाएको होइन, तिमी र म,
तर अब अर्कोचोटि सर आउनुभयो भने चाहिँ सरलाई स्वागत स्वागत गरेर होइन टक्क हामी राख्नुपर्छ क्या।
तिमी र म
अब के भन्नु, सरलाई मालासाला होइन त्यो हुन्छ नि एउटा गुरुलाई लगाइदिन्छ नि हो त्यस्तो टाइपको क्या।
मलाई पनि लगाइदियो, मलाई पनि लगाइदेऊ न यार माला।
अब बिहेमा त लगाइहाल्यो नि दुवैजनाको बिहेमा होइन?
त तिमी त नामको मात्र गुरु, कस्तो दुवैजनाको बिहेमा?
त बिहे नहुने अनि गुरुसँग
पैसा मलाई पनि लगाइदेऊ ल माला।
मेरो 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 पार्टनर उहाँ चन्द्रमाबाट आउँदैछ क्या,
भेनाजुको लायकको छ त दिदी।
म फेरि जान्छु नि त जङ्गलमा,
बुझेनौ?
चन्द्रमा यो ऊ झन्
मलाई लिएर जाने खालको आउँछ, म लाने होइन।
म तिमीलाई लान्छु, म तिमीलाई लान्छु नि।
ऊ मङ्गल ग्रहबाट आएको भन्दा कम छैन।
किनकि होइन के सुन न, किनकि अब मैले काठमाडौँमा चाहिँ घर चाहिँ खोजेको, घर चाहिँ कोही पनि भेटिनँ नि त। अब मलाई चन्द्रमामा लिएर गयो भने चाहिँ म आफै केटाको घर गइदिन्छु कि, अनि त्यही भएर चाहिँ मलाई चन्द्रमामा भएको केटा आउँदैछ क्या। मलाई अस्ति सरले सुटुक्क नै भन्नुभएको छ, ल तिम्रो लागि म लिएर आउँछु, तिमी पर्ख है त भनेर भन्नुभएको छ कि।
नयाँ केटा आइसकेको छ त दिदी हो नि।
एउटा कुरो भन्,
त्यो होइन, त्यो त मोटे त्यो भुक्के होइन नि त। अन्त ऊ अर्कै केटा आउँछ, तिमीलाई थाहा नै छैन यार। अब ला मैले सेक्रेट कुरा भने, अब नभन है कसैलाई पनि, तिमीलाई मात्र भनेको नि, फेरि
तर पैसाको
भन्दिनँ कि म अरू केटाको कुरा पनि
कसैलाई नसुनाऊ है। ओइ तैँले नि सुनिस् नसुना है, मलाई सरले चन्द्रमाबाट केटा लिएर आउँदै हुनुहुन्छ भनेर।
चन्द्रमा त्यो गुरु नै हो नि त। म जाँदैछु चन्द्रमा।
ए तँ त भुइँपुसे होस् मेरो लागि, तँलाई चाहिँ म हेर्दिनँ है।
तिम्रो ह्याबिट यही नराम्रो छ क्या, छोरा मान्छे जहिले डाउन बनाउन खोज्छ नि यार।
छोरा मान्छे नि तँलाई चाहिँ डाउन पार्छु कि म, छोरा सबै छोरा मान्छेलाई डाउन गर्दिनँ म।
तिमीलाई झन् गुण, तिमीलाई झन् राम्रो भनिरहेको छु, पैसा राम्रो मान्छे छ भनेर। तिम्रो राम्रो पक्ष पनि छ नि यार ब्लाइन्ड डेटमा, नराम्रो पक्ष मात्र छ र। घमण्डी हुनुपर्छ, एटिट्युड देखाउनुपर्छ, त्यो खुट्टामा छ होइन।
हो म यही घमण्डीले गर्दा त म यहाँसम्म आइपुगेको हो।
अब सुन,
यही घमण्डी एटिट्युड, यही अरूसँग गर्ने, अरूसँग तल परेर नबोल्ने, यही तरिकाले त म आज ब्रान्डेड पैसा घिमिरे भएको छु भने तिमीहरू जस्तोसँग म झुक्छु
तिम्रो सुन न, तिम्रो राम्रो बानी के छ थाहा छ? तिमी हतार त कोही केटाहरूलाई क्लोज गर्न दिँदैनौ, तिम्रो अगाडि केटाहरू डराएर कोही बोल्दा पनि बोल्दैनन्।
के छ?
तिमी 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 यो अनि अर्को कुरा, तिमी यस्तो कपडा पनि लाउँदैनौ, एकदम
किनकि दिदीले लेभल मेन्टेन गर्नुहुन्छ नि त होइन दिदी?
अरे कहना क्या चाहते हो?
शरीर छोपेर एकदम सबै नारी भएर हिँड्छौ। म त जे देख्छु त्यही भन्छु हो, मलाई ठिक लागेन म ठिक लागेन भन्छु।
ए म भन्न खोजेँ अब अलिकति अब ओपन हुँदैन।
अहिलेसम्म पैसा हो त, म त जे हो त्यही भन्छु, म आँखा लगाउनु छैन, तर पैसा सबै नारी हो।
ओपन भयो, अलिक माथि सर। यसले आँखा लगायो के मेरो बहिनीलाई बात।
उसको एटिट्युड देखाए पनि एकदम यहाँ ब्लाइन्डेडको सबै नारी हो।
अनि तैँले चाहिँ मेरो बहिनीलाई चाहिँ नराम्रो भन्न खोजे, मलाई पट्याउन खोजेन।
म त जे हो त्यही भन्छु।
यसलाई भाइ मैले अघि हर्बलको सामानहरू म सबै छ भनेपछि यो त कस्तो हेर न, कस्तो
भने पछि पछि
ए मैले के तिमी सबै नारी होइन भन त, एकदम संस्कारी छौ नि त।
पछि पर्न लागेको भने।
यहाँ जे भए पनि तिमी कसै तिम्रो अगाडि कोही केटाहरू नराम्रो पनि बोल्दैनन्, तिमी सबै शरीर ढाक्ने गरी कपडा लाउँछौ, एउटा
ल अब
एकजनाले
व्यावहारिक छौ, जे एटिट्युड देखाए पनि राम्रो बोल्छौ, सबै भएर बोल्छौ, हो कि होइन भन?
मलाई होइन, मलाई अस्ति होइन हेन्सीले यहीँ बसेर मुख छाड्यो नि, मैले सरलाई कुरा लगाइदिएँ नि त होइन, कुरा लगाइदिएँ होइन, मैले भनेको मलाई अन्याय पर्यो, त्यही भएर मैले भनेको मलाई जस्तो बहिनीहरूलाई पनि नगरोस् भन्न सरले कस्तो झापड हान्नु भएको थियो, बुझ्यौ?
मैले अहिलेसम्म तिमीसँग एउटा नराम्रो पसन्द गरेको छु, तिमी मलाई बरु कति भन्छौ, कति डाउन पार्छौ होइन, भनेको छु भन त।
अब मान्छे अनुसारको म व्यवहार गर्छु त तिमीले बुझेको छौ नि त।
मैले अहिलेसम्म तिमीले जति मलाई गरे भने मैले नराम्रो व्यवहार गरेको छु पैसाप्रति भन, अहिलेसम्म पैसाको नराम्रो र कुभहरू कहिले चाहन्छु मैले? तिमी मलाई जहिले जहिले मलाई तिमी नराम्रो नै सोध्छौ, डाउनै पार्छौ, नराम्रो नै भन्छौ, तर मेरो मनमा पैसा घिमिरेप्रति नराम्रो कुरा, नराम्रो व्यवहार छँदै छैन क्या।
तिमीले अरूलाई यस्तो पैसा घिमिरेलाई चाहिँ होइन, स्वयं मलाई नराम्रो भने पनि म भएको वरिपरि भएको केटी मान्छे मेरा बहिनीहरू दिदीहरूलाई तिमीले नराम्रो भन्छौ नि, त्यही भएर म त्यही कारणले मैले तिमीलाई नराम्रो भन्ने हो।
मैले कसैलाई पनि नराम्रो भनेको छैन।
पैसा दिदीको बहिनीलाई नराम्रो भन्नु भनेको पैसा दिदीलाई नराम्रो भन्नु हो।
मेरो एकजना मात्र ऊ चाहिँ मेरो फेभरेट बहिनी हो, यहाँको अरू पनि मेरा बहिनीहरू हुन् नि त।
हेर हेर
तिमीले अरूसँग कसरी बोल्छौ होइन? छोरी मान्छेलाई इज्जत गर, सम्मान गर, छोरी मान्छे आफै माया गर्न आउँछ क्या छोरा मान्छेलाई। छोरी मान्छेले मात्र एउटा के चाहन्छ, इज्जत चाहन्छ, माया गरिदियोस् चाहन्छ क्या, अरूको अगाडि डाउन नगरोस् भन्ने चाहन्छ। तर तिमीले कस्तो कस्तो गरेको छोरी मान्छेलाई सबै मैले देखेको छु, त्यही भएर हो तिमीलाई मैले डाउन गर्ने भने क्या।
मैले हेर एकछिन मलाई बोल्न देऊ। हेर पैसा जहिले पनि आफूले आफूलाई राम्रो मान्नुपर्छ, दुनियाँले जेसुकै भनोस् त्यो मतलब गर्नुहुन्न होइन। म आफूले आफूलाई राम्रो मान्छु, अरूले मलाई राम्रो मानोस् नमानोस् त्यो मलाई मतलब भएन। तिमी आफ्नो ठाउँमा राम्रो छौ, अरूले जेसुकै भनोस् बाहिर कुरा काटो नकाटो ऊ पनि आफ्नो ठाउँमा राम्रो छ।
किन तिमीले त्यो कसैको मतलब छैन भनेर तिमी जसलाई पनि जे पनि बोल्दै हिँड्ने, छोरी मान्छेको इज्जतै नगर्ने, मुखले मात्र इज्जत गर्छु भनेर हुँदैन, व्यवहारमा देखाउनु पहिला।
मैले कसैलाई मैले नराम्रो भन्नु को मैले को छो?
तिम्रो व्यवहारमै छैन इज्जत।
ए भगवान्, छोरा मान्छेको चाहिँ इज्जत हुँदैन?
मेरै बहिनीलाई किन्न खोजेको होइन तिमीले, मेरै बहिनीलाई किन्न खोजेको होइन पैसामा, फेरि मलाई त्यो दिन याद गराउँछौ, फेरि मेरो झापड खालौ नि अहिले, हिजोको दिन मलाई याद नहोस् नि फेरि।
छोरा मान्छेलाई ल त्यो मेरो गल्ती भयो, त्यो कुरा गइसकेको कुरा नगर होइन।
अनि किन कुरा गरिरहेको छौ त
तिमी पनि अलिकति छोरा मान्छेलाई रेस्पेक्ट गर न यार, तिमीले पनि पाउँछौ नि।
तिमी?
मैले कसलाई नराम्रो भने लु भन, मैले नराम्रो भने?
हो म रेस्पेक्ट गर्छु, तर तिमीलाई चाहिँ यही गर्न लायक छौ क्या तिमी।
तिमी आफू पनि राम्रो बन क्या पैसा, जहिले छोरा मान्छेलाई डाउन बनाउने काम नगर क्या।
म सधैँभरि राम्रो छु, जे जाऊ तिमी होइन, त्यस्तो सास गनाएर म तँलाई अहिले म मेरो मन्जन पठाइदिन्छु हर्बलको भन यार।
बानी सुधार क्या, जहिले बानी सुधार।
यस्तो सास गनाउने मान्छे पनि पैसा घिमिरे, ब्रान्डेडको पैसा घिमिरेको अगाडि आउने हो यार।
चाहिँदैन मलाई कसैको मन झन्।